はい、こんにちは皆さん、日本語オンラインのケシアディソです。आजको यस भिडियोमा म तपाईहरुलाई जापानको वर्किङ भिसाहरूमध्ये अहिलेको सबैभन्दा सस्तो, सबैभन्दा राम्रो एसएसडब्ल्यू भिसाको विषयमा ए देखि जेडसम्म तपाईहरुलाई यही एउटा भिडियोमा बताउने छु। अनि तपाईहरु पढाइको सुरुदेखि लिएर जापान गइन्जेलसम्म के कति खर्च लाग्छ, के कस्तो सेलरी हुन्छ, भिसा कति वर्षको हुन्छ, भिसा सकेपछि के गर्ने, त्यसको साथसाथै तपाईहरुले एसएसडब्ल्यूमा एप्लाई गर्नको लागि कसरी पढ्न सक्नुहुन्छ, ती सम्पूर्ण कुराहरू तपाईहरुलाई आजको यस भिडियोमा बताउने छु। त्यसैले भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो निहोङ्गो अनलाइन मार्फत केही वर्षदेखि निहोङ्गो अनलाइन मार्फत हामीले एसएसडब्ल्यूको लागि नै विशेष गरी फोकस गरेर पढाइरहेका छौँ। एसएसडब्ल्यूको food service, agriculture, nursing care giver अनि त्यसको कन्स्ट्रक्सनको साथसाथै अर्को एकोमोडेसन, यी विभिन्न क्याटेगोरीहरूमा के कस्तो क्वालिफिकेसनहरू चाहिन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। यसमा तपाईहरुको कुनै पनि स्कुल कलेजको सर्टिफिकेट चाहिँदैन, यानि कि तपाईहरु पढ्दै नपढेकोले पनि कुनै भाषा सिक्नको लागि एउटा भाषा कुनै आउनै पर्छ। त्यसैले नेपाली भाषा बोल्न पढ्न सक्नुहुन्छ भने तपाईहरुले जापानी भाषा सिक्न सक्नुहुन्छ, तर तपाईहरुको कुनै पनि स्कुल कलेजको सर्टिफिकेट आवश्यक छैन। नर्सिङ केयर गिभरमा जेन्ट्सले पनि एप्लाई गर्न मिल्छ, काम गर्न मिल्छ। अनि यता फुड सर्भिसमा जेन्ट्सले मात्रै, कोही कोहीले सोच्नुहुन्छ जेन्ट्सले मात्रै गर्ने होला भनेर, तर यसमा फुड सर्भिसमा पनि लेडिजले पनि गर्न मिल्छ है। यो कुरा तपाईहरु पक्का हुनुहोला। अनि तपाईहरुले एसएसडब्ल्यूमा एप्लाई गर्नको लागि स्कुल कलेजको सर्टिफिकेट त चाहिँदैन, तर तपाईहरुले यता जापानिज भाषाको सर्टिफिकेट चाहिन्छ। कि त जेएलपिटी एन4 को कि त जेएफटी को एक्जाम तपाईहरुले दिनुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। अनि तीमध्येमा अहिले हामीसँग भइरहेको जेएफटी को कुरा गर्नुपर्दा गएको सेसनमा मात्रै त्यसमध्येमा हाम्रोमा फर्म भर्नुभएको स्टुडेन्टहरूमध्ये अगस्त 19 मा फर्म भरेको अगस्त अनि सेप्टेम्बर महिनाभरिमा हाम्रो 42 जना स्टुडेन्टहरूले जेएफटीमा राम्रो मार्क्स लिएर उत्तीर्ण गर्नुभएको छ, पास गर्नुभएको छ। सर्टिफिकेट तपाईहरुले निहोङ्गो अनलाइनको ग्रुपमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी फुड सर्भिस अनि नर्सिङ केयर गिभरमा पनि धेरैजना पास त हुनुहुन्छ, तर सबैजनाको सर्टिफिकेट कलेक्ट गरेर राख्न सकिएन। त्यसैले तपाईहरुले क्लास नर्सिङ केयर गिभरको अनि फुड सर्भिसको पनि लिन चाहनुहुन्छ भने चाहिँ हामीसँग अभाइलेबल छ। अब तपाई फुड सर्भिसमा जानुहुन्छ कि खाइगो नर्सिङ केयर गिभरमा जानुहुन्छ, त्यस सम्बन्धी केही हदसम्म नलेज लिनको लागि तपाईहरुले एउटा स्किलको टेस्ट पनि दिनुपर्छ, त्यसको लागि पनि पढ्नुपर्ने हुन्छ। अनि फुड सर्भिसमा 65% मा तपाईहरुले पास गर्न सक्नुहुन्छ भने यता नर्सिङ केयर गिभरमा तपाईहरुको जापानिज दुईवटा एक्जाम दिनुपर्छ है। जापानिजमा तपाईहरुले 80% ल्याउनुपर्छ, भर्खरै मात्र चेन्ज भयो सिस्टम है, पहिला 60% थियो। त्यसपछि यता नेपालीमा तपाईहरुले 60% ल्याउनुपर्छ, दुईवटा एक्जाम दिनुपर्छ यदि नर्सिङ केयर गिभरमा जान चाहनुहुन्छ भने। तर अर्को यता एग्रिकल्चरमा 60% मात्रै ल्याउनुपर्छ है। त्यसै गरी यता कन्स्ट्रक्सनमा पनि 60 अथवा 65 त्यस्तै हुन सक्छ है। त्यसैले यी कुराहरू तपाईहरुले स्किल यीमध्ये जुनसुकै स्किल तपाईहरुले एउटा पास गर्नुपर्ने हुन्छ। अनि अघि मैले बताए अनुसार जेएलपिटी अथवा जेएफटी यो दुईटामा एउटा तपाईहरुले पास गरेर अनि तपाईहरु जापानको लागि एसएसडब्ल्यूको लागि एप्लाई गर्न सक्षम हुनुहुन्छ। तपाईहरुले एसएसडब्ल्यूमा एप्लाई गर्नको लागि चाहिँ एउटा राम्रो कन्सल्टेन्सी तपाईहरुले खोज्न सक्नुहुन्छ, अथवा जहाँ पढ्नुहुन्छ त्यहीँबाट पनि अहिले धेरै च्याउसरी अहिले त एसएसडब्ल्यूको लागि गर्ने कन्सल्टेन्सीहरू थुप्रै छन्। त्यसैले तपाईहरुले एउटा राम्रो कन्सल्टेन्सी छान्नुपर्ने हुन्छ। अनि राम्रो कन्सल्टेन्सी छानेर अथवा तपाईहरुको कोही चिने जानेको जापानमा हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भने त्यहीँबाट पनि तपाईहरुले कुनै डिमान्ड खोजिदिन लगाउन सक्नुहुन्छ अथवा कुनै एजेन्ट तपाईहरुले पक्रिन सक्नुहुन्छ। आफूले चिने जानेको डिमान्डबारे बुझ्ने अनि कुन सिटीमा जान चाहनुहुन्छ अनि त्यो डिमान्डको सेलरी कस्तो छ, त्यसपछि तपाईको कम्पनीको टर्म्सहरू के कस्तो छ, ती सबै राम्रोसँगले बुझेर तपाईहरुको चित्त बुझ्यो भने त्यसै अनुसार तपाईहरुले इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि इन्टरभ्यूको लागि चाहिँ अब एक्जामहरू पास भयो, त्यसको लागि धेरै लामो समय फेरि प्रिपरेसन गर्नुपर्छ कि भन्ने होइन। हुन त केही हदसम्म पर्छ, टफ पनि छ, किनभने अहिले धेरै एसएसडब्ल्यूको लागि पढ्ने स्टुडेन्टहरू एकदमै धेरै भइरहेका छन्।
अनि विश्वभरिमै विभिन्न देशहरूमा अहिले एसएसडब्लुको लागि पढिरहेका छन्। त्यसैले अहिले टफ त भएको छ, र पनि तपाईँहरूले आफ्नो भाषालाई सक्दो राम्रो बनाउनको लागि राम्रोसँग प्रिपरेसन गर्नुभयो, 15 दिन, 20 दिन, एक महिना प्रिपरेसन गर्नुभयो भने इन्टरभ्यू नर्मली पास गर्न सक्नुहुन्छ। अब धेरैजनाले अब इन्टरभ्यू फेल गरेपछि चाहिँ फेल भयो भने के हुने होला, फेरि जान नपाउने हो कि भनेर पनि चिन्ता लिनुभएको होला। त्यस्तो होइन। यदि एक ठाउँमा तपाईँ इन्टरभ्यूमा फेल हुनुभयो भने फेरि अर्को कम्पनीमा तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ, अर्को डिमान्ड खोज्न सक्नुहुन्छ, अनि डिमान्ड पनि आइराखेको हुन्छ। त्यसैले चिन्ता लिनु पर्दैन। तपाईँ जब एक्जामहरू पास गर्नुहुन्छ, ढुक्कसँगले तपाईँको यदि मेडिकलमा फल्ट छैन भने ढुक्कसँगले ढिलो चाँडो जापान पुग्न सक्नुहुन्छ। इन्टरभ्यू पास हुनुभयो, त्यसपछि इन्टरभ्यू पास भइसकेर तपाईँको एप्लाईको लागि चाहिँ अब कन्सल्टेन्सीले अथवा एजेन्टले भनेअनुसार तपाईँहरूले सुरुमा मेडिकल गर्नुपर्ने हुन्छ भिसा एप्लाईको लागि। अनि तपाईँहरूले मेडिकल गरेर त्यो पठाउनुहुन्छ, अनि उताबाट नाइते अफर लेटर पनि आउँछ, कन्ट्र्याक्ट पेपर आउँछ। कुनै कुनैले नाइते नदिन पनि सक्छ, अफर लेटर नदिन सक्छ। त्यस्तो अवस्थामा कन्ट्र्याक्ट पेपर मात्रै आएको अवस्थामा पनि त्यसलाई साइन गरेर तपाईँहरूले त्यसलाई पठाउनु पर्ने हुन्छ। इन्टरभ्यू कसै कसैलाई फिजिकल नै जानुपर्छ, दिनुपर्छ जस्तो लाग्न सक्छ। अहिले जुमको माध्यमबाट धेरैजनाको इन्टरभ्यू हुने गरेको छ, त्यसैले जुमबाट पनि दिन सकिन्छ। अनि कहीँ कहीँ चाहिँ अब फिजिकल जापानिजहरू पनि कन्सल्टेन्सीमा आउने भएकोले फिजिकल पनि दिन सकिन्छ त्यस्तो अवस्थामा। तर म्याक्सिमम चाहिँ अनलाइनबाट नै प्रोसेसिङ धेरै भइरहेको छ। त्यसपछि अब कन्ट्र्याक्ट पेपर, अफर लेटर तपाईँहरूले साइन गरेर मेडिकल गरेर पठाउनु भएपछि तपाईँहरूको सिओईको लागि कम्पनीले एप्लाई गरिदिन्छ। अनि कम्पनीको एप्लाई भइसकेपछि तपाईँहरूले केही समय पर्खिनु पर्ने हुन्छ सिओईको लागि। अब नर्मल्ली जापानको सिओईको लागि, वर्किङ भिसाको लागि एक महिनादेखि 3 महिना समय लाग्न सक्छ। नर्मल्ली कसै कसैको एक महिनाभन्दा थोरै छिटो पनि आउन सक्छ, कसै कसैको 3 महिनाभन्दा अलिक बढी 4 महिना, 5 महिना, 6 महिनासम्म पनि लाग्न सक्छ। अब यस्तो हुनुको कारण के के होला भनेर धेरैजनाले सोध्नुहुन्छ। मेरो त एप्लाई गरेको त्यत्रो भइसक्यो, पैसा त डुब्ने होइन भनेर धेरैजनाले चिन्ता लिनुहुन्छ। त्यस्तो होइन। अहिले एसएसडब्लुको लागि तपाईँको सिटी अनुसारको पनि फरक पर्छ, सिटी अनुसार फरक पर्छ, कम्पनीको डिमान्ड अनुसार पनि फरक पर्छ, कतिको छिटो चाहिएको स्टाफ त्यो अनुसार पनि फरक पर्छ। इमिग्रेसन अफिसमा कामको भार कतिको छ, आवेदकहरूको सङ्ख्यामा पनि निर्भर गर्छ। आवेदकहरूको सङ्ख्या यदि चापाचाप छ भने त्यस्तो अवस्थामा अलिकति टाइम लाग्छ, किनभने तपाईँहरूको सबै क्वालिफिकेसनदेखि लिएर सबै डिटेल्सहरू चेक गर्ने गर्छ इमिग्रेसनले। तपाईँ जापान जान सक्षम हुनुहुन्छ कि हुनुहुन्न, ती सबै कुराहरू चेक गर्नुपर्ने भएकोले त्यसैले तपाईँहरूको केही समय लाग्न सक्छ। अर्को कुरा भनेको केही केही कुराहरू अब कम्पनीले छिटो माग गरेको छ, स्टाफ छिटो माग गरेको छ भने अनि त्यही अनुसार कम्पनीले छिटो एप्लाई पनि गरिदिन्छ अनि छिटो सिओई आउने सम्भावना पनि हुन्छ। त्यसैले त्यस्तो ढिलो हुँदाखेरि तपाईँहरू डराइहाल्नुपर्ने, पैसा डुबिहाल्यो भनेर सोच्नुपर्ने आवश्यक छैन। अनि अर्को ढिलो हुनुको कारण भनेको कुनै विश्वव्यापी कुनै घटना घट्यो है, कोरोना जस्तो महामारी घटनाहरूले गर्दाखेरि पनि कहिलेकाहीँ ढिलो हुन सक्छ सिओई आउनको लागि। तर सिओई आउन ढिलो भयो, अब त्यो समय यताउता गरेर अल्झिरहनुभन्दा बरु जापानिज भाषालाई इम्प्रुभ गर्ने है। जापानमा अब जापानिज भाषा नै हो चाहिने। अनि धेरै हाम्रोबाट जानुभएको स्टुडेन्टहरू, मबाट पास हुनुभएको स्टुडेन्टहरू हाम्रोबाट मात्र जानुभएको छैन, नेपालभरिको विभिन्न कन्सल्टेन्सीहरूबाट एप्लाई गरेर जापान जानुभएको छ। जापानमा छु, यस्तो काम गर्दैछु भनेर म्यासेज गर्नुहुन्छ, धेरै खुसी लाग्छ। अनि उहाँहरूले भन्ने कुरा केही समस्या छ कि जापानमा कस्तो रहेछ भनेर सोद्धाखेरि उहाँहरूले भन्ने भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेन्से जापानिज भाषा रहेछ, जापानिज भाषा जानेन भने केही पनि काम रहेन रहेछ यहाँ भनेर भन्नुहुन्छ। अब अर्को कुरो भनेको त्यसैले सिओई आउन्जेलसम्म एन्ट्री लेभल पढ्दै गर्ने, गानबात्य गर्ने अनि मेहनत गर्ने, केही समय भए पनि त्यसलाई आफ्नो समयको सदुपयोग गर्ने है। ढिलो भयो अब भन्दैमा अब जापान जान नपाउने भयो भनेर अरू अरू अप्सनहरू खोज्ने, त्यस्तो गर्नुभन्दा आफ्नो जापानी भाषालाई राम्रो बनाउने प्रयास गर्नुहोस्। अब धेरैजनाको मनमा उठेको प्रश्न धेरैजनाले सोध्नुहुन्छ, मेन त अब हामीलाई चाहिने नै त्यही हो, धेरैजनाले सोध्नुहुन्छ, जापान जानको लागि एसएसडब्लु भिसामा कस्ट कति लाग्छ भनेर सोध्नुहुन्छ। कन्सल्टेन्सी अनुसार कति फी लिनुहुन्छ, कन्सल्टेन्सीको चार्ज, उहाँहरूले गर्नुभएको मेहनत त्यो अनुसार पनि कति लिनुहुन्छ भन्ने पनि हो एउटा कुरा। कोही कोहीले 1 लाख 2 लाख लिने गरेको पनि छ, अनि त्योभन्दा अलिकति बढी कसै कसैले 3 लाख 4 लाख लिने गरेको पनि पाइन्छ। जे होस् स्टुडेन्ट भिसा अनि ब्याचलर पासको भिसा अथवा अरू अरू भिसाहरूभन्दा यो भिसामा निकै नै सस्तोमा तपाईँहरू जान सक्नुहुन्छ। नर्मली जापानबाट कम्पनीले त तपाईँहरूलाई एक पैसा पनि लिँदैन, बरु तपाईँलाई खोज्दै बापत उल्टै जापानको कम्पनीले खोज्दै बापत स्टाफ खोज्दै बापत जापानको हाकेन खाइसियाहरूलाई कम्पनीहरूलाई पैसा दिने गर्छ। तर एप्लाई गर्नु अघि एजेन्ट, कन्सल्टेन्सी, मेन पावर छान्नु अघि तपाईँहरूले एकदमै राम्रोसँगले विचार पुर्याउनु पर्ने हुन्छ। फेरि एप्लाई गरेर जापान पुर्याउँछु भनेर पछि झापा पुर्याउन सक्छ, तर त्यस्तो त धेरै छैन, त्यही पनि होसियार हुन आवश्यक छ है। अब अघि भर्खरै कम्पनीले सिओई एप्लाई गरिदिएको थियो है, 2 महिनादेखि 3 महिना 4 महिना लाग्न सक्छ सिओई आउनलाई, अघि मैले भनेको थिएँ। अब सिओई आइसकेपछिको प्रोसेस भनेको जब तपाईँ सिओई प्राप्त गर्नुहुन्छ त्यसपछि तपाईँहरूले काठमाडौँमा भिएफएस गर्नुपर्ने हुन्छ। तपाईँले भिएफएस डेट अनलाइनद्वारा पनि लिन सकिन्छ है। त्यसको भिएफएस गरेको हप्ता दिन 5 दिनमा तपाईँहरूको भिसा प्राप्त गर्नुहुन्छ है। अनि भिएफएस गरेर तपाईँहरूले थप अरू मेडिकल अनि श्रम यी कुराहरू गरेर त्यसपछि तपाईँहरूले भिसा जब प्राप्त गर्नुहुन्छ हप्ता दिन 10 दिन 5 दिनमा, अनि भिसा प्राप्त गरिसकेपछि कम्पनीले कहिले बोलाउँछ, जापान यो बेला आउनु भनेर बोलाएपछि तपाईँहरूको कम्पनीले टिकट दिन पनि सक्छ अथवा आफैले टिकट काटेर जानुपर्ने पनि हुनसक्छ। त्यसैले कम्पनीले बोलाए अनुसार तपाईँहरूले टिकट काटेर जापान पुग्नुहुन्छ। अब जापानमा स्यालेरी कति हुन्छ धेरैजनाले सोध्नुहुन्छ। त्यो भनेको तपाईँहरूको कुन क्याटेगोरीमा जानुहुन्छ त्यसमा पनि निर्भर गर्छ है। अब नर्मल्ली म भनिदिन्छु, तर तपाईँहरूको फुड सर्भिसमा जानुभयो भने केही हदसम्म अलिकति बढी हुनसक्छ, अनि नर्सिङ केयर गिभर खाइगोमा जानुभयो भने ठिक्क हुनसक्छ, अथवा कसै कसैको नाइट सिफ्ट पऱ्यो भने अझै राम्रो पनि हुन्छ, अनि ओभर टाइमहरू फुड सर्भिसमा पऱ्यो भने झन् धेरै हुन्छ है। अनि एग्रिकल्चरमा पनि त्यस्तै हुन्छ। नर्मली एसएसडब्लु भिसामा जुनसुकैमा जाँदाखेरि पनि नर्मली 1.60देखि लिएर 2.50सम्म स्यालेरी हुने गर्छ। नर्मल्ली मरिमेटेर काम गरेर 3सम्म पनि थाप्नु भएको छ। अब त्यो तपाईँमा निर्भर गर्छ अनि कम्पनीमा पनि निर्भर गर्छ। अब त्यसमा बोनस सोनस यताउता गर्दा नर्मली तपाईँहरूको राम्रै स्यालेरी हुने गर्छ। तर त्यसमा त्यत्तिकैमा खुसी हुनुपर्ने आवश्यक पनि छैन त्यति धेरै हुने रहेछ भनेर, किनभने कस्ट पनि त्यत्तिकै छ जापानमा। धेरै कस्ट सुनेर अब जापान नजाने निर्णय चाहिँ नगर्नु होला है। जापानको लागि नर्मल्ली रुम रेन्ट भनेको 20,000 30,000 10,000 त्यही अनुसारले अब साथीहरूसँग मिलेर बस्दा तिर्नुपर्ने हुन्छ, अथवा सिङ्गल बस्दाखेरि पनि कुनै कुनै कम्पनी दयालु हुन्छ, दिइहाल्छ कम्पनीले, तर कुनै कुनै कम्पनीहरूमा आफैले मन्थली स्यालेरीबाट कटाएर कम्पनीले राखिदिन्छ अनि आफैले तिर्नुपर्ने हुनसक्छ। अनि खानाको विषयमा अब तपाईँहरूलाई थाहा छँदैछ, जापानमा महँगो छ खाना बस्न, अनि ट्याक्स पनि तिर्नुपर्छ, महँगो छ, इन्सुरेन्स छ। लगभग नर्मल्ली गरेर 50-60 हजार, 60-70 हजार तपाईँहरूको त्यसबाट स्यालेरीबाट कट हुन्छ। अर्को एउटा महत्त्वपूर्ण टपिकमा जाउँ। एसएसडब्लुमा गइसकेपछि हामी सबैलाई थाहा छ 5 वर्षको मात्रै भिसा हुन्छ भनेर। अब 5 वर्षपछि के गर्ने, के नेपाल फर्किनै पर्छ, धेरैजनाले सोध्नु भएको छ। अनि एसएसडब्लु वानबाट आफ्टर 5 इयर्स कम्प्लिट भएपछि वा हुनुभन्दा अगाडि नै तपाईँले सेम फिल्डमा कम्तीमा 2 वर्ष काम गरेको हुनुपर्छ एज अ लिडर है। त्यसपछि जापानको कुनै पनि नियम नतोडेको, भाइलेन्स नगरेको, ओभर स्टे नगरेको है, अनि डकुमेन्टहरूमा कुनै पनि फल्ट नगरेको हुनुपर्छ, फल्ट गरेर बसेको हुनु हुँदैन। त्यसको साथै तपाईँहरू टिम लिडरको रूपमा काम गरेको हुनुपर्छ, अनि जेएलपिटी N3 को एक्जाम अनि एसएसडब्लु टूको फुडको हो भने फुडको, एग्रिकल्चर अथवा कन्स्ट्रक्सन कुनको हो त्यसको एक्जाम दिएर तपाईँहरू लङ टर्म बस्न अनि फ्यामिली लिएर पनि जान सक्नुहुन्छ। यदि त्यो गर्नु भएन भने तपाईँहरू 5 वर्षपछि नेपाल फर्किनै पर्छ। नर्सिङ केयर गिभरको लागि चाहिँ तपाईँहरूले खाइगो फुकुसिसी भन्ने एक्जाम, केयर गिभिङ केयर गिभिङ बोर्ड एक्जामिनेसन भन्छ। त्यो एक्जाम वर्षमा एकचोटि मात्रै हुन्छ। त्यो एक्जाम एकदम थोरैले मात्रै पास गर्छ, हतपति पास गर्न सजिलो छैन, तर राम्रोसँग मेहनत गर्नेले पास गर्न सक्छ। त्यो खाइगो फुकुसिसी एक्जाम पास गरेर चाहिँ तपाईँहरूले लङ टर्म फेरि बस्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँहरूले कम्तीमा 3 वर्ष खाइगोमा काम गरेको हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ। अनि यो पास गरिसकेपछि, एक्जाम पास गरिसकेपछि तपाईँहरू लङ टर्म बस्न पाउनुको साथै तपाईँहरूको स्यालेरी पनि बढ्नेछ अनि फ्यामिली लान सक्नुको साथसाथै अरू थुप्रै फाइदाहरू पनि हुनेछ, जसको विषयमा म अरू थप भिडियोहरूमा तपाईँहरूलाई बताउने नै छु। थाहा पाउनुपर्ने बेसिक जानकारीहरू थाहा पाउनुभयो होला। अब अरू कुरा भनेको पढाइको विषयमा भयो। अब तपाईँहरूले स्टार्टिङदेखि लिएर यता N4सम्म तपाईँहरूले लगभग लगभग 4 महिना, 5 महिना, 6 महिनादेखि लिएर 8 महिना, 9 महिनासम्म, कोही कोही त वर्षौँ दिन लगाएर पनि पढ्नुपर्ने हुनसक्छ। तर त्यो चाहिँ तपाईँको लगनशील मेहनतमा भर पर्ने गर्छ। त्यसैले तपाईँहरू पनि यदि छिटो पढेर अनि छिटो एसएसडब्लुको जुन एक्जामहरू छ पास गरेर अनि जापान छिटो जान चाहनुहुन्छ भने, यदि तपाईँहरूले अनलाइनद्वारा क्लास बस्न सक्नुहुन्छ भने तपाईँहरू अनलाइन क्लास जोइन गरेर एसएसडब्लुको लागि तपाईँहरू पढ्न सक्नुहुन्छ। अहिले हामीसँग जेएफटीको प्रिपरेसन, नर्सिङ केयर गिभरको अनि फुड सर्भिसको अनि N5को क्लास पनि भर्खरै सुरु भएको छ। त्यसको साथसाथै यता हाम्रो N3को क्लास पनि जापानिज सेन्सेद्वारा सञ्चालन भइरहेको छ। तपाईँहरू जुनसुकै लिन चाहनुहुन्छ, हामीलाई तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया सेयर गर्नु नभुल्नुहोला, लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै।